हेलो साथीहरू, तपाईहरुको सामु फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु र यस भिडियो मार्फत तपाईहरुले आफ्नो मोबाइलदेखि नै केही पनि समयहरू तपाईहरुले सजिलै सदुपयोग गर्न सक्नुहुन्छ र आफ्नो समयको बचत गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईलाई मैले यो ट्रिक्स लिएर आएको छु र आफ्नो मोबाइलमा तपाईले कहिले पनि रिचार्ज गर्दाखेरि सजिलोसँग रिचार्ज गर्न सक्नुहुन्छ। यो ट्रिक्स मार्फत तपाईले आफ्नो मोबाइलमा रिचार्ज गर्नुभन्दा पहिला प्रायः जसोले रिचार्ज कार्ड बजारबाट किनेर लिएर आएर तपाईले आफ्नो मोबाइलमा टाइपिङ गरेर बल्ल तपाईले आफ्नो मोबाइलमा रिचार्ज गर्ने गर्नुहुन्छ। प्रायः जसो तपाईले रिचार्ज टाइपिङ गर्दा धेरै मिस्टेक हुन सक्ने गर्छ र तपाईले त्यही रिचार्ज गर्दा गर्दा धेरै समय वेस्ट हुने गर्छ हैन। र तपाई कहीँ जान लाग्नु भएको छ र तपाई अफिस अथवा कुनै पनि ठाउँमा जान लाग्नु भएछ, जस्तै तपाई अफिस जान लाग्नु भएछ भने तपाईलाई धेरै समयको अभाव परेको हुन्छ र तपाईलाई अफिस अथवा केही काम पनि छुटेको कारणले तपाईलाई धेरै टेन्सन हुने गर्छ। त्यो टेन्सन भयो भने तपाईले आफूलाई धेरै दुःख महसुस गर्नुहुन्छ र अब तपाईहरुको सामु यस्तो टेन्सन गर्न पर्ने छैन, किनकि यस ट्रिक्स मार्फत तपाईहरुलाई खुसीको ट्रिक्स र आइडियाहरू लिएर आएको छ। तपाई अब सजिलै अफिस पनि जान सक्नुहुन्छ र सजिलै आफ्नो काम सजिलै र छिटो गर्न सक्नुहुन्छ, किनकि तपाईहरुले आफ्नो मोबाइलमा अरू पहिला जस्तो तपाईले टाइपिङ गरी गरी धेरै समय लगाएर रिचार्ज गर्न पर्ने छैन र तपाईहरुले मोबाइलमा एकदम इजीसँग तपाईले रिचार्ज गर्न सक्नुहुन्छ। साथीहरु, तपाईलाई भिडियोतर्फ लग्दैछु, धन्यवाद। यसको लागि सबैभन्दा तपाईहरुले एउटा प्ले स्टोरदेखि एउटा एप्लिकेसन डाउनलोड गरेर राख्न पर्नेछ र तपाईले आफ्नो मोबाइलमा त्यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईले डेली सजिलै आफ्नो मोबाइलमा छिटो रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला प्ले स्टोरमा गएर एउटा सजिलो रिचार्ज भन्ने एउटा टाइप गर्नुहोस्, SAJILO। यो तपाईको नेपाली एप्लिकेसन हो, नेपालमै बनेको एप्लिकेसन हो र नेपालीहरूको लागि स्पेसल राम्रोसँग काम गर्छ यसले। नेपालमा तपाईले नेपाली रिचार्ज कार्डहरू रिचार्ज गर्न चाहिँ तपाईले छिटो सक्नुहुन्छ। यसमा यो सजिलो रिचार्जमा क्लिक गरेर तपाईहरुले यो सजिलो रिचार्ज भन्ने एप्लिकेसनलाई तपाईहरुले इन्स्टल गर्न सक्नुहुन्छ र तर मैले यसमा पहिले नै इन्स्टल गरिसकेको छु। यसलाई खोलेर तपाईले जति आफ्नो मोबाइलमा यो एप्लिकेसन राखिराख्नुहोस्, साइडमा राख्नुहोस्, सुरुमै राख्नुहोस् हैन। तपाईले जतिखेर रिचार्ज गर्ने हो रिचार्ज कार्डलाई स्क्र्याच गरेर यसमा तपाईले पहिले सुरु सिलेक्ट गर्न पर्ने हुन्छ, एनसेल हो कि एनटिसी हो हैन। एनसेल रहेछ भने एनसेलमा, एनटिसी रहेछ भने एनटिसीमा, यसमा सिलेक्ट गरेर तपाईहरुले यसमा रिचार्ज गर्ने हो भने तपाईले यसमा रिचार्ज गर्न सक्नुहुन्छ। ब्यालेन्स चेक गर्ने हो भने ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ। कस्टमर केयरमा फोन गर्ने हो भने कस्टमर केयरमा फोन गर्न सक्नुहुन्छ र ब्यालेन्स ट्रान्सफर गर्ने हो भने यहाँको डाइरेक्ट ब्यालेन्स पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। यसमा धेरै सुविधाहरू दिएको छ यो एप्लिकेसनमा। तपाईहरुले रिचार्ज गर्नु छ भने तपाईले यसमा सजिलै यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेर तपाईले कुन चाहिँ सिम हो, तपाईको प्रिपेड हो, पोस्टपेड हो, सिडिएमए हो, कुन चाहिँ हो सिलेक्ट गरेर तपाईहरुले ओके गर्न पर्ने हुन्छ। प्रायः जसो तपाईहरुको प्रिपेड नै हुने गर्छ, प्रायः जसोले प्रिपेड नै चलाउँछन् हैन। नर्मल्ली प्रिपेडमा युज गर्नुहोस् र ओके गरेर स्क्यान गर्न पर्ने हुन्छ। तपाईहरुले स्क्यान गर्नको लागि तपाईहरुले रिचार्ज कार्ड स्क्र्याच गरेर तपाईहरुले अगाडि राख्न पर्ने हुन्छ। यसलाई सजिलै यसले स्क्यान गर्ने गर्छ र तपाईको मोबाइलमा सजिलै आयो। यो तपाईको स्क्र्याच भयो। स्क्र्याच भइसकेपछि तपाईहरुले यसमा नम्बर, आफ्नो मोबाइल नम्बर हाल्न पर्ने हुन्छ, कुन चाहिँ नम्बरमा रिचार्ज गर्ने हो। जस्तै आफ्नो मैले हावातालमा हानेको छु अहिले, कुनै पनि नम्बर तपाईहरुले हान्न सक्नुहुन्छ र यसमा नेक्स्ट गरिसकेपछि तपाईको मोबाइलमा एउटा अप्सन आउँछ। यहाँ तपाईहरुले एउटा क्यापाच कोड हान्न पर्ने हुन्छ। क्यापाच कोड तपाईको यहीँ माथि नै दिएको हुन्छ र यो तपाईले क्यापाच कोड हानिसकेपछि तपाईले रिचार्जमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलमा अटोमेटिक रिचार्ज हुन्छ। साथीहरु, यो ट्रिक्स तपाईहरुलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला। यस्तै यस्तै नयाँ ट्रिक्सहरुको लागि तपाईहरुले सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो ट्रिक्स इजी भए पनि तपाईहरुको कोही कोहीलाई थाहा नहुन सक्छ, त्यही भएर मैले यो भिडियो बनाएको हो। र यस्तै तपाईहरुलाई केही कुराको जानकारी चाहिएको छ र अझ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू तपाईहरुलाई जान्नु छ, ह्याक सम्बन्धी कुनै सफ्टवेयर क्र्याक सम्बन्धी केही छ भने तपाईहरुले प्लिज कमेन्टमा भनिदिनु होला। तपाईहरुको सामु मैले त्यस्तै नयाँ भिडियो बनाएर लिएर आउनेछु। साथीहरु, आजलाई यति नै। तपाईहरुलाई यो भिडियो कतिको हेल्पफुल भयो तल कमेन्टमा भनिदिनु होला। हवस् त, धन्यवाद।